असल समय फेरि पनि हामीलाई परमेश्वरले दिनुभएको छ अनि परमेश्वरको हजुरीमा जानेछौँ। परमेश्वरलाई हामीले हृदयबाट धन्यवाद दिन्छौँ। हामी हरेक समयमा हरेक परिस्थितिमा जीवित परमेश्वरको नाउँलाई उचाल्छौँ अनि हामी जब उहाँको हजुरीमा जान्छौँ हामीलाई आनन्द मिल्दछ। आमेन। आउनुहोस् मेरो प्रिय मित्रहरू, आजको वचनको खण्डलाई यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छौँ। आजको वचनलाई हामीले रोमीको पुस्तकबाट ल्याएका छौँ। रोमीको पुस्तकबाट हामीले केही खण्डहरूलाई आज हेर्नेछौँ। पवित्र बाइबलले हामीलाई सिकाएका कुराहरू, बाइबलमा लेखेका सबै कुराहरू परमेश्वरले दिनुभएको हो र परमेश्वरबाट नै हामीले प्रशस्त गरिकन पाएका छौँ। प्रभु येशूले हामीलाई भन्नुभएका सबै कुराहरू ज्ञानका कुराहरू छन्, सबै कुरा धार्मिकताका कुराहरू छन्, सबै कुरा सत्यताका कुराहरू छन् भने सबै कुरा प्रेमका कुराहरू छन्, सबै कुरा न्यायसङ्गत छन्, सबै कुरा असल छन्। मेरो प्रिय मित्रहरू, आजको यो सुन्दर समयमा कहाँबाट हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ, नयाँ साथीहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, मनमा कुनै प्रतिक्रिया छ भने पनि कमेन्ट बक्समा लेखिदिनु होला। र तपाईँको टोल छरछिमेक आफन्तमा कोही बिरामी हुनुहुन्छ भने प्रार्थनाको निम्ति हामीलाई निरन्तर प्रार्थना गर्नुहोला, कमेन्ट गर्नुहोला र हामी यहाँहरूको निम्ति निरन्तर प्रार्थना गर्नेछौँ। हामी यहाँहरू जुम सङ्गतिमा जोडिन चाहनुहुन्छ भनेपछि पनि बिहान बेलुका हरेक दिन बेलुका 8 बजेदेखि 10 बजेसम्म र बिहान 7 बजेदेखि 9 बजेसम्म जुम सङ्गतिमा पनि यहाँहरूलाई हामीले जोड्नेछौँ। देश विदेश जस्तो सुकै ठाउँबाट अथवा तपाईँ जुन देशबाट भए पनि हामीले तपाईँलाई निरन्तर सेवा दिन, तपाईँलाई परमेश्वरको आत्मिक वचन खुवाउन, परमेश्वरको वचनमा हिँड्न, परमेश्वरको सेवा सङ्गतिमा डोर्याउनलाई हामीले सहायता गर्नेछौँ। आउनुहोस् मेरो प्रिय मित्रहरू, आजको वचनको खण्डलाई हेर्न चाहन्छु। पापमा मृत्यु ख्रीष्टमा जीवन भन्ने शीर्षक ल्याएका छौँ। रोमीको पुस्तक 6 अध्यायको 1 देखि 14 सम्म केही खण्डलाई हेर्नेछौँ आज। जब पापमा मृत्यु ख्रीष्टमा जीवन, रोमको यात्रामा जब पावल हिँडिराखेका थिए भने त्यति बेला रोमी साम्राज्यहरूलाई परमेश्वरका दास, परमेश्वरका असल सेवक पावलले लेखेको पुस्तक हामीले यहाँहरूको माझमा अध्ययन गर्दैछौँ। जब बाइबलमा हामीले पाउँदछौँ, एकदमै पाउँदछौँ, आदमद्वारा मृत्यु ख्रीष्टमा जीवन भएको खण्डलाई पाउँदछौँ, शान्ति र आनन्द पाउँदछौँ, धार्मिकताको कमारा भन्ने विषयमा पाउँदछौँ। तर आज योभन्दा पनि आज अलिकति फरक विषयलाई गराएर आज पापमा मृत्यु ख्रीष्टमा जीवन भन्ने खण्डलाई यहाँहरूको माझमा हेर्नेछौँ। आउनुहोस् पवित्र बाइबल धर्मशास्त्रलाई अध्ययन गरौँ, हामी सबैले मनन गरौँ प्रभुको वचनमा के लेखिएको छ र परमेश्वरले हामीलाई कस्तो वचन सिकाउनु भएको छ अनि हामीले के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरालाई यहाँ प्रश्न पारिएको छ। रोमीको पुस्तक 6 अध्यायको 1 देखि 14 सम्म हेर्नेछौँ अनि उपरान्त केही खण्डहरू पनि हामीले हेर्नेछौँ यहाँहरूको माझमा। आउनुहोस्, यति बेला रोमीको पुस्तक 6 अध्यायको 1 मा लेखिएको छ, अब हामी के भनौँ, के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? अब हामीले के गरौँ भाइ हो, अब हामीले के गरौँ, अथवा मण्डली परिवार हो, अब हामी के गरौँ? सबैजना जहाँ त्यहाँ धेरै मानिसहरूको भिड छ, धेरै मानिसहरूको जमघट छ र त्यति बेलामा पावलले लेखेका छन्, रोमी साम्राज्यहरूलाई एउटा पत्र पठाएका छन् र सो पत्रमा उल्लेख गरिएको वचन रहेको छ, जो वचन प्रभु येशूबाट आएको हो। के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? हामीले पाउँछौँ, आशिष पाउँछौँ, हामीले परमेश्वरबाट महिमा पाउँछौँ, परमेश्वरबाट शक्ति पाउँछौँ, परमेश्वरबाट हामीले बल पाउँछौँ, परमेश्वरबाट हामीले निगाह पाउँछौँ। तर परमेश्वरबाट हामीले सबै कुरा पाउँछौँ भनेर, परमेश्वरले हामीलाई हाम्रो अधर्महरू मेटाइदिनुहुन्छ भनेर, अथवा परमेश्वरले हाम्रो पापलाई ढाकिदिनुहुन्छ भनेर, अथवा परमेश्वरले हाम्रो निम्ति क्रुसमा टाँगिनु भयो, अब हामी जस्तो पाप गरे पनि हामीलाई परमेश्वरले क्षमा गर्नुहुन्छ भनेर हामीले पाप गरिरहने त? दुईले भन्दछ, त्यसो नहोस्, हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै त्यसैमा जिउनु? जब हामी पापको लेखी मरिसकेका छौँ, पापको लेखी जब तपाईँको निम्ति ख्रीष्ट येशू मर्नुभयो अनि मेरो निम्ति ख्रीष्ट येशू मर्नुभयो, अनि प्रभु येशू हाम्रो निम्ति, तपाईँको निम्ति, मेरो निम्ति र सारा सृष्टि संसारमा भएको, पृथ्वीमा भएको सबै यावत पापहरूको निम्ति प्रभु येशू ख्रीष्ट स्वयं आफै क्रुसमा टाँगिनुभयो भने हामी पनि उहाँसँगै क्रुसमा टाँगिएका छौँ, बप्तिस्मा ल्याइएका छौँ, ग्रहण गरेका छौँ। बप्तिस्मा ल्याउनु पनि हाम्रो पुरानो स्वभावलाई मारेर नयाँ भई जिउनु हो। जब हामी परमेश्वरमा नयाँ भई जिउँछौँ, परमेश्वरमा हामी नयाँ भइकन जिउने आशा गर्दछौँ भने हामीले हाम्रो सबै पापलाई मारिसकेका छौँ र हामी अब सत्यता र धार्मिकताको खोजीमा हिँड्ने कोसिस गरेका छौँ भने के हामीले अझै पाप गरिरहने त भनेर यहाँ प्रश्न उठेको छ, हैन? 3ले भन्दछ, के तिमीहरू जान्दैनौ हामी सबै जति ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। हालेलुया। जब हामीले प्रभु येशूको नाउँमा बप्तिस्मा लियौँ, जब हामीले ख्रीष्टको नाउँमा बप्तिस्मा लियौँ भने हामी त उहाँसँगै के गरेका छौँ त? मृत्युमा बप्तिस्मा लिएका छौँ। मैले अघि पनि तपाईँलाई भनेको छु, जब प्रभुसँग हामी क्रुसमा टाँगियौँ, प्रभुसँगै हाम्रो पुरानो मनुष्यतालाई हामीले मार्यौँ, प्रभुसँगै हाम्रो सबै पुरानो मनुष्यता उड्यो, त्यसलाई त्याग्यौँ, अब हामी नयाँ भई जिउँछौँ भनेर हामीले प्रभु येशूको नाउँमा बप्तिस्मा लियौँ भने किन हामीले पाप गरिरहने त, हैन? त्यस कारणले गर्दा उहाँसँगै हामी मृत्युमा बप्तिस्मा लिएका थियौँ। त्यस कारणले गर्दा हामीले पाप गर्नु पनि हुँदैन। तर फेरि 4ले भन्दछ, त्यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। जब प्रभु येशू क्रुसमा टाँगिएसँगै, जब प्रभु येशूसँग हामीले बप्तिस्मा लिएसँगै हामी उहाँसँगै के गरेका छौँ त? मृत्युमा उहाँसँगै गाडिएका छौँ, गाडिएका थियौँ। बप्तिस्मा ल्याउँदा हामी प्रभु येशूसँगै उहाँको मृत्युमा गाडिएका थियौँ। प्रभु येशूसँगै उहाँको मृत्युमा हामी गाडियौँ भने ताकि जसरी हामी बप्तिस्मा लिएर फेरि पानीबाट माथि निस्किआयौँ, हामी नयाँ भई जन्मिएका छौँ। हामी नयाँ भई जन्मिएका छौँ। हामीमा परमेश्वरको प्रेमले त्यो कुरा सिकाउँदछ। हामीमा परमेश्वरको अनुग्रहले त्यो कुरा सिकाउँदछ। परमेश्वरले त हामीलाई प्रशस्त गरिकन जीवन दिनुहुन्छ। उहाँसँगै क्रुसमा टाँगियौँ, उहाँसँगै पुरानो मनुष्यता त्याग्यौँ, उहाँसँगै उहाँको वैभवमा आयौँ, उहाँसँगै उहाँको हजुरीमा आयौँ, उहाँसँगै हामी महिमामा छौँ भने हाम्रो सबै पुरानो मनुष्यत्वता आज के भएको छ? येशूसँगै क्रुसमा गाडिएको छ है। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा उहाँ मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। हालेलुया। वचनले आनन्दको कुरालाई सिकाउँछ। वचनले एकदमै आत्मिक कुरालाई सिकाउँछ। वचनले मिठो कुरालाई सिकाउँछ। वचनले असल मार्गलाई डोर्याउँछ। बाइबललाई अध्ययन गर्नुहोस्। बाइबलले तपाईलाई कहिल्यै पनि खराब बाटोमा डोर्याउँदैन मेरो प्रिय मित्रहरू। बाइबल तपाईसँग जब तपाईले बाइबल राख्नुहुन्छ, जब तपाईसँग बाइबल छ, तपाईले बाइबललाई सित्तीमित्ती पढ्ने मन लाग्दैन तपाईलाई। तर बाइबललाई जब तपाईले निकालेर बाइबलका भित्री कुराहरूलाई तपाईले बुझ्ने कोसिस गर्नुहुन्छ, जब तपाईलाई बाइबलले सबै कुराहरू सिकाउँछ, देखाउँछ, तपाई पढ्दै जानुहुन्छ, तपाईमा त्यो ज्ञान, परमेश्वरको आदर्श, परमेश्वरको प्रेम तपाईमा बढ्दै जान्छ र परमेश्वरको बढ्दै गरेको वचन र ज्ञानले असल कुरा सिकाउँछ। मेरो प्रिय मित्रहरू, 5ले भन्दछ, यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँग एक हुनेछौँ। हाम्रो पापमय स्वभावलाई जब हामीले पानीको बप्तिस्मा लिएका थियौँ, त्यो बप्तिस्माद्वारा गाड्यौँ अनि त्यो बप्तिस्माद्वारा हामीले पुरानो पापमय स्वभावलाई गाडिसक्यौँ। बप्तिस्माद्वारा फेरि पनि नयाँ भई जिएर हामी हाम्रो जीवनको नयाँ मार्गमा हिँडेका छौँ भने त हामी उहाँसँगै गाडिएका थियौँ, उहाँसँगै पुनरुत्थानमा उठेका थियौँ र निश्चय फेरि पनि हामी उहाँसँगै के गर्नेछौँ? हुनेछौँ। प्रभु येशूसँग हामी भइसके पछाडि हाम्रो जीवन त अनन्तकालसम्म छ। प्रभु येशूसँग हाम्रो जीवन सदा सर्वदा रहिरहेको छ। प्रभु येशूसँग हाम्रो जीवन निरन्तर रहिरहनेछ। प्रभु येशूसँग हामीले गरेका सबै काम कुराहरूको लेखाजोखा छ, तर उहाँ हामीसँगै रहिकन उहाँले हाम्रो लेखाजोखालाई हेर्नु भएको छ। हालेलुया।
6 ले भन्दछ, हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्य त उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौँ। हालेलुया। वचनले यहाँ भन्दछ, हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो। हाम्रो पुरानो सबै स्वभाव उहाँसँग गाडियो। हाम्रो पुरानो सबै खराब कामहरू उहाँसँग क्रुसमा गाडियो। कोसँग? प्रभु येशूसँग क्रुसमा गाडियो। जीवित परमेश्वरसँग क्रुसमा गाडियो। उहाँसँगै हाम्रो पाप क्रुसमा टाँगिएको छ भने ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमरा नहौँ। हाम्रो शरीरले गरेका पापहरू, तपाईँको आँखाले गरेका पापहरू, तपाईँको मनले पाप गर्ने कुराहरू सोचिराखेको छ भने, तपाईँको हृदयमा खराब कुराहरू आइरहेका छन् भने, तपाईँको त्यो खराब कुरा, तपाईँको त्यो खराब विचार आज उहाँसँगै क्रुसमा टाँगिएको छ भने अब हाम्रो पापमय शरीर पनि नाश होस्, तब उसो हामी पापका कमरा नहौँ। अब हामीलाई यो वचन अनुसार हामी पापका कमारा छैनौँ, किनभने हाम्रो पापमय स्वभाव क्रुसमा टाँगिएको छ। हाम्रो पापमय शरीर पनि गाडिएको छ। हामी अब धार्मिकताको कमारा भएका छौँ। पापको कमारा छोडेर धार्मिकताको कमारा भएका छौँ। यस्तो कमारा कि जीवित प्रभु येशूको महिमा गर्न सक्ने कमारा हामी बन्न आवश्यक छ। हालेलुया। किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। पापको ज्याला मृत्यु पनि हो। धेरै पाप गरिँदै गयो, संसारको पापले मान्छेलाई मृत्युमा डोर्याउँछ। संसारको पापले मान्छेलाई नरकमा ल्याउँछ। संसारको पापले मानिसलाई कुमार्गमा डोर्याउँछ। संसारको पापले मानिसलाई खराब बाटोमा हिँडाउँछ। संसारप्रतिको संसारमा रहिकन गरेको पापले हाम्रो जीवनमा गलत सङ्गतलाई अगाडि लगाउँदछ। आज तपाईँ गलत सङ्गतमा हिँड्दै हुनुहुन्छ भने तपाईँको त्यो गलत सङ्गतलाई पनि त्याग्नुहोस्, किन भन्दा त्यो गलत सङ्गतले प्रभु येशूको महिमा र उहाँसँग गाडिएको पापमय स्वभाव त्यागिएको छ, तर उहाँले त हामीलाई जीवन दिनुभएको छ। पापमा मृत्यु र ख्रीष्टमा जीवन छ भने, किन भने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। तपाईँको शरीर पुरानो कुराबाट यहाँ भन्न खोजेको छ, तपाईँको खराब सोच्ने पाप गर्ने मनलाई तपाईँले मार्नुहोस्। त्यो खराब सोच्ने हृदयलाई मार्नुहोस्, खराब हेर्ने आँखालाई मार्नुहोस्, खराब बाटोमा हिँड्ने हात खुट्टालाई मार्नुहोस्। असल बाटो कसरी लाग्ने भनेर खोजी गर्नुहोस्। परमेश्वरको वचनले त्यो भन्दछ। र आज ती सबै खराबका योजनाहरू, शराबका कामहरू, खराबका गतिविधिहरू त्याग्न पनि के हो त? मृत्यु हो। त्यो मृत्यु भइसके पछाडि, तिनलाई त्यागिसके पछाडि हामी नयाँ भई जिउँछौँ। नयाँ भई जिउनु भनेको हामी ख्रीष्टमा नयाँ जीवन पाएका व्यक्ति हौँ। हालेलुया। आउनुहोस्, 8 भन्दछ, तर यदि हामी ख्रीष्टसँग मरेका छौँ भने त उहाँसँग जिउने पनि छौँ भन्ने विश्वास गर्दछौँ। अब हाम्रो सबै कुरा, सबै पाप, सबै अधर्म त ख्रीष्टसँगै हामीले मार्यौँ। ख्रीष्टसँगै हामीले मारेका छौँ भने त उहाँसँग जिउने पनि छौँ। हामी प्रभु येशूसँगै हामी जिउनेछौँ, ख्रीष्टसँगै हामी जिउनेछौँ, ख्रीष्टसँगै हामीले यात्रा गर्नेछौँ, ख्रीष्टसँगै हामीले आशिष पाउनेछौँ, ख्रीष्टसँगै फेरि पनि हामी उहाँसँगै हुनेछौँ, सँगसँगै हुनेछौँ भनेर हामीले विश्वास गर्दछौँ। किन विश्वास नगर्ने त? जब प्रभु येशूले हामीलाई सबै पाप र अधर्मबाट मार्नुभयो अनि सबै पाप र अधर्मबाट छुटकारा दिनुभयो भने किन हामीले परमेश्वरको सङ्गतमा नलाग्ने? किन हामी ख्रीष्टको हौँ भनेर विश्वास नगर्ने? ख्रीष्टमा जीवन छ भन्ने कुरालाई किन विश्वास नगर्ने भन्ने कुरालाई यो वचनले प्रश्न पार्दछ। 9ले भन्दछ, हामी जान्दछौँ कि ख्रीष्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नुहुने छैन। अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन। प्रभु येशूलाई जब पिलातसहरूले क्रुसमा टाँगे, भाला हाने, मर्नुभयो, फेरि जाग्नुभयो, बिउझनुभयो, 3 दिन पछाडि बौरी उठ्नुभयो। अब प्रभु येशू ख्रीष्ट स्वर्गमा उठाइ लानुभयो। स्वर्गमा उहाँ वैभवमा बस्नुभएको छ। उहाँले आज तपाईँको निम्ति, मेरो निम्ति, हाम्रो निम्ति फेरि उहाँ मर्नुपर्ने छैन। किन भन्दा उहाँ त जो गर्नुपर्ने थियो, जो अगमवक्ताबाट भएको कुरा थियो, त्यो पुरा भयो। प्रभु येशूको नाउँमा त्यो पुरा भइसक्यो। परमेश्वरको नाउँमा त्यो पुरा भयो। प्रभु येशूले सबै कुरा ती पुरा गरिसक्नुभयो। त्यस कारणले आज परमेश्वरले हामीलाई दिनुभएको, सिकाउनु भएको असल वचनले हामी ख्रीष्टसँगै जीवित भएका छौँ। 10ले भन्दछ, जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लेखी सधैँको लागि एकैपल्ट मर्नुभयो, तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। तर उहाँ जुन जीवनमा जिउनुहुन्छ त्यहाँ परमेश्वरको निम्ति उहाँ जिउनुहुन्छ। मेरो प्रिय मित्रहरू, परमेश्वरले तपाईँलाई सिकाउनु भएको कुरा हो। हामीले बाइबल अध्ययन गर्दाखेरि पाउने कुराहरू हो। हामीले बाइबल अध्ययन गर्दाखेरि पाएका छौँ, आशिष पाएका छौँ, अनुग्रह पाएका छौँ, निगाह पाएका छौँ, शक्ति र सामर्थ्य पाएका छौँ। त्यस कारणले आज परमेश्वरको निम्ति जिउनुहुन्छ। जीवनमा उहाँ जिउनुहुन्छ, त्यो परमेश्वरको निम्ति उहाँ जिउनुहुन्छ। जुन एकैपल्ट उहाँ मर्नुभयो, तर जुन जीवनमा उहाँ मरेर पनि जिउनु भएको छ त्यो परमेश्वरको निम्ति उहाँ जिउनु भएको छ। आज तपाईँ परमेश्वरको निम्ति जिउन आवश्यकता छ। आज तपाईँ ख्रीष्टको निम्ति जिउन आवश्यकता छ। आज तपाईँ सुसमाचार प्रचारको निम्ति जिउन आवश्यकता छ। आज तपाईँ आलो गवाही बाँड्नको निम्ति, गवाही बाँड्न र गवाही प्रचार गर्नको निम्ति तपाईँ जिउनुपर्छ। किन भन्दा पुरानो स्वभाव त हामीसँग मरिसकेको छ। अब नयाँ जीवन हामीले ख्रीष्टमा पाएका छौँ भनिकन विश्वास गरेका छौँ भने हामीले परमेश्वरको वचनलाई, जीवित आत्मालाई, उहाँलाई हामीले महिमा प्रशंसा दिलाउनै पर्दछ र हामी उहाँमा फेरि पनि जिउनु पर्दछ। 11ले भन्दछ, त्यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको निम्ति जीवन भएका ठान्नुपर्छ। वचनले स्पष्ट भनेको छ, फेरि दोहोऱ्याउन चाहन्छु। त्यसै गरी तिमीहरूले पनि आफूहरूलाई पापको लेखी मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नुपर्छ। आज हामी परमेश्वरको निम्ति जीवित छौँ, पापको निम्ति मरेका छौँ। पाप हाम्रो जीवनमा आउँदैन। पापबाट हामी टाढा बसेका छौँ भने हामी पापको निम्ति मरेका छौँ। पापले हामीलाई लाखौँ कोसिस गरेर पाप गर्न कोसिस गरे पनि हामी त्यो पापको राज्यमा प्रवेश गर्दैनौँ। हामीले त्यो पापबाट मुक्ति पाएका छौँ, हामीले त्यो पापबाट उद्धार पाएका छौँ। किन भन्दा हाम्रो त पुरानो मनुष्यता डुबिसक्यो, गाडिसक्यो, ख्रीष्ट येशूसँगै क्रुसमा टाँगिसक्यो, उहाँसँगै बौरी उठेका छौँ पुरानो मनुष्यतालाई त्यागेर। भने परमेश्वरले हामीलाई किन असल गरिकन समय नदिने त? परमेश्वरलाई हामीले कहिले समय दिएका छौँ? प्रभु येशूमा भएको हामीले कहिले ठानेका छौँ? त्यसैले पापको लेखी मरेको तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएको हामीले ठान्नु पर्दछ। घमण्डले भनिदिनुहोस्, आज तपाईँ कसको निम्ति बाँच्नु भएको छ? म प्रभु येशूको प्रचार गर्नको निम्ति बाँचेको छु, प्रभु येशूको वचन प्रचार गर्नको निम्ति बाँचेको छु, प्रभु येशूको सुसमाचार प्रचार गर्नको निम्ति बाँचेको छु, प्रभु येशूको प्रशंसा राज्य र उहाँको फेरि दोस्रो आगमन नहुँदासम्म उहाँकै महिमा प्रशंसा स्तुति गर्नको निम्ति म बाँचेको छु। भन्नुहोस् मेरो प्रिय मित्र, परमेश्वरले तपाईँलाई त्यहाँ सहायता गर्नुहोस्। परमेश्वर ख्रीष्टसँग हामी जिएको यहाँ आशिष आउँदछ। हालेलुया। 12ले भन्दछ, यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। जब हामी येशू ख्रीष्टमा जिउँछौँ भने हाम्रो शरीरका अभिलाषाहरूलाई पनि हामीले मार्नु पर्दछ। हाम्रो शरीरले सोचेका खराब कुराहरूलाई पनि हामीले मार्नु पर्दछ। किन भन्दा मरणशील शरीरमा पापलाई राज्य गर्न दिनु हुँदैन। शरीर त मरेर जाने हो, एक दिन हामी मर्नै पर्छ, नमरिकन हुँदैन। तर स्वभाव चाहिँ हामीले मार्नुपर्छ। कस्तो स्वभाव? शारीरिक अभिलाषाको स्वभाव, पियङ्करपदको स्वभाव, व्यभिचारीको स्वभाव, चोरीको स्वभाव, अन्धकारको स्वभाव, नकारात्मक सोच विचारको अभाव स्वभाव, यो सबै स्वभावलाई हामीले मार्नु पर्दछ। हालेलुया। 13ले भन्दछ, आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। आज शरीरको साधनहरूलाई पनि परमेश्वर कहाँ धार्मिकताको निम्ति दिनुपर्दछ। शरीरका अभिलाषाहरू पनि त्यहाँ दिनुपर्दछ। आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर। तपाईको शरीरको अङ्ग अङ्गले पाप गर्न लाउँदछ। तपाईको आँखाले कसैलाई सफा देख्यो, राम्री सुन्दरी देख्यो, अथवा छोरी मान्छेको कसैलाई राम्रो सुन्दर देख्यो, त्यहाँ खराब सोच्ने तपाईको मन छ भने यसै समय तपाईले त्यो खराब सोच विचारलाई त्यागिदिनुहोस्। कसैको चिज राम्रो देख्यो, मैले यसलाई लान पाए हुन्थ्यो, यो खान पाए हुन्थ्यो भन्ने तपाईको हृदयमा छ भने त्यो शरीरको अभिलाषा यसै समय छाडिदिनुहोस्। दुष्टता, अहंकार साधनको रूपमा हामीले आफ्नो शरीरलाई प्रयोग नगरौँ, किन भन्दा त्यो सबै परमेश्वरबाट आउँदैन, त्यो पापबाट आउँदछ। शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। आज तपाईँको आँखाले परमेश्वरको राज्यलाई, परमेश्वरको वचनलाई हेर्नुपर्छ। तपाईँको कानले परमेश्वरको वचनलाई सुन्नुपर्छ। तपाईँको नाकले पनि परमेश्वरको सुगन्धलाई, त्यो मुर्रा र धूपको बास्नालाई सुँघ्नुपर्छ। तपाईँको मुखले, ओठ जिब्रोले पनि परमेश्वरको वचनलाई प्रचार गर्नुपर्छ। किन फेरि यो आँखाले खराब चिज हेर्ने? किन यो कानले नराम्रो कुरा सुन्ने? किन यो नाकले गन्ध सुँघ्ने? किन यो ओठ जिब्रोले संसारको पापको कुरा बोल्ने त? यो कुरालाई पनि हामीले मार्नु पर्दछ। 14ले भन्दछ, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। हामी व्यवस्थाको अधीनमा छैनौँ। संसारमा त धेरै व्यवस्थाहरू आएका छन्, धेरै। अझ बाहिरका अन्य यिनी कन्ट्रीहरूमा हेर्दा त मानिस मार्यो भने रगतको बदला रगत, हैन, चोर्यो भने सजाय दिने, जेल हाल्ने, कैद हाल्ने, यो सबै यो सब यिनी के हुन् भन्दाखेरि यिनी चाहिँ नि व्यवस्था बनाइएका व्यवस्थाहरू हुन्। मानिसलाई सुधार्नलाई, मानिसलाई हुन त तिनी व्यवस्थाहरू नभई नहुने पनि छ, तिनी व्यवस्थाहरू चाहिन्छन् पनि, तर त्यो व्यवस्थाले हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। तर हामी त परमेश्वरको अनुग्रहमा छौँ भने हामीलाई त्यो व्यवस्था चाहिएको छैन। हामीलाई परमेश्वरको अनुग्रह प्रशस्त मात्रामा होस्, परमेश्वरको अनुग्रहले हामीलाई प्रशस्त सहायता दियोस्, त्यसैमा हामी सन्तुष्टि हुनुपर्दछ। धन्यवाद यो वचनको निम्ति। परमेश्वरलाई एकदमै हृदयबाट धन्यवाद। असल वचन देखाउनु भयो, राम्रो समय दिनुभयो। यो सुन्दर समयमा जो जतिले जहाँबाट यो वचन सुन्नुभयो, हेर्नुभयो, आउनुहोस् परमेश्वरलाई, प्रभु हाम्रो पापमय शरीर आज मरिसकेको छ, पापमय स्वभाव मरिसकेको छ, हामी ख्रीष्टसँगै जिएका छौँ, तपाईँसँगै धार्मिकताको खोजी गरेका छौँ, तपाईँले नै हामीलाई असल मार्गदर्शन गर्नुहोस्, हामीलाई सही मार्गमा डोर्याउनुहोस्, किनभने अब उपरान्त जिउने म होइन, ममा त तपाईँ ख्रीष्ट जिउनु भएको छ। मेरो पुरानो मनुष्यता तपाईँसँगै क्रुसमा टाँगिएको छ भन्यौँ। परमेश्वरलाई धन्यवाद दिउँ। आउनुहोस् आँखा बन्द गरौँ, परमेश्वरलाई धन्यवाद दिउँ। हालेलुया। येशू जीवित परमेश्वर, तपाईँको महिमा, प्रशंसा, भक्ति र आराधना, शक्ति र सामर्थ्यले आज परमेश्वर फेरि पनि असल सुन्दर समयलाई तपाईँले दिनुभएको निम्ति तपाईँलाई धन्यवाद छ। हो परमेश्वर, आज जसरी हामीले हेऱ्यौँ रोमीको पुस्तक 6 अध्यायबाट पापमा मृत्यु र ख्रीष्टमा जीवन, आज साँच्चीकै परमेश्वर भाइयो के अनुग्रह प्रशस्त मात्रामा मिल्छ भनेर हामीले पाप गर्ने त होइन। प्रभु येशू मसीह, तपाईँको अनुग्रहले प्रशस्त मात्रामा हामीलाई जीवन दिनुहोस्, पापबाट छुटकारा दिनुहोस्, किनभने हाम्रो पुरानो मनुष्यता तपाईँसँगै क्रुसमा टाँगिएको छ, हाम्रो पापमय स्वभाव तपाईँसँगै क्रुसमा टाँगिएको छ, हाम्रो खराब दुष्कर्म शरीरको अभिलाषा पनि तपाईँसँगै क्रुसमा टाँगिएको छ। हो परमेश्वर, किन हामीले तपाईँको वचन अनुसार जिउन सकेका छैनौँ? आज संसारको पापले हामीलाई विभिन्न अभिलाषा, आँखाको अभिलाषा, दिमागको अभिलाषा, मनको अभिलाषा, शरीरको अभिलाषाले, धन सम्पत्तिको अभिलाषाले मानिसहरूले तपाईँलाई चिन्न सकेका छैनन् भने मेरो परमेश्वर, तपाईँले यसै समय बोलेको वचन अनि यस घडी घडीको प्रार्थनाद्वारा हरेकलाई त्यो पापबाट छुटकारा दिनुहोस्, ख्रीष्टमा नयाँ जीवन दिनुहोस्। किनभने तपाईँसँगै हामी बप्तिस्मा लिएका छौँ भने तपाईँसँगै हामी मरेका थियौँ, तपाईँसँगै फेरि पनि बौरी उठेका छौँ भनिकन विश्वास गर्दछौँ। हो मेरो सुन्दर परमेश्वर, मेरो असल गोठालो र मेरो यहोवा अब्बा पिता, प्रभु येशू, तपाईँको वचनले मलाई साँच्चीकै जीवन्त दिन्छ। तपाईँ टाँगिनु भएको त्यो क्रुससँगै मेरो सबै पुरानो स्वभाव टाँगिएको छ, मेरो शरीरको अभिलाषा टाँगिएको छ, मेरो शरीरको रोग, दुर्बलता, कमजोरीहरू तपाईँसँगै क्रुसमा टाँगिएको छ। ओ मेरो परमेश्वर, मलाई बलियो र मजबुत बनाउनुहोस्। प्रभु येशू मसीह, जो जतिले यो प्रार्थना सुन्नुभएको छ उहाँहरू हरेकलाई बलियो, मजबुत, शान्ति, भय, आनन्दमा राख्नुहोस्। पुरानो मनुष्यताको जीवनलाई तपाईँसँग त्यागेर, त्यो पापमय स्वभावलाई छोडेर मेरो परमेश्वर आज तपाईँको राज्यमा अगाडि बढ्न अनि तपाईँको सुसमाचार प्रचार गर्न, तपाईँको वचन प्रचार गर्न, म ख्रिस्टमा जीवन पाएको छु भनेर घमण्ड गर्नलाई सहायता गर्नुहोस्। प्रभु येशू, धन्यवाद छ तपाईँलाई। ओ प्रभु येशू मसीह, पापको मृत्युबाट तपाईँले छुटाउनु भयो, ख्रिस्टको जीवनद्वारा बचाउनु भयो, तपाईँलाई धन्यवाद छ। मेरो परमेश्वर, सबै व्यक्तिहरूलाई शिरदेखि पाउसम्म अभिषेक गर्नुहोस्। हड्डी हड्डी, गुदी गुदीमा किडनीका समस्याहरू, रोगहरू, किडनीका पत्थरीहरू येशूको नाममा निस्किन्छ। ओ मेरो प्रभु येशू मसीह, सुन्दर समय दिनुभएको लागि तपाईँलाई धन्यवाद। आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्, निगाह र भक्ति आराधना दिनुहोस् भन्दै सबै कुरामा आशिष माग्दछु येशूको नाउँमा, आमेन।